नमस्कार, न्युज इन नेपालको दैनिक बुलेटिनमा स्वागत छ। उपस्थित छु म ओमसरा घरती मगर। दैनिक बुलेटिनको सुरुमा मुख्य मुख्य समाचारका शीर्षकहरू। नेपालमा 4-5 जिल्लामा मात्र बजेट परेको भन्दै बाँकी जिल्ला अर्को देशलाई लिजमा दिनुपर्ने स्वतन्त्र सांसद सिंहको भनाई। सभामुख र एमाले सांसदसँग पर्यो लफाडा। रविको पक्षमा वकालत गरेको भन्दै सर्वोच्च अदालतको न्यायाधीशमा प्रस्तावित वरिष्ठ अधिवक्ता मेघराज पोखरेल विरुद्ध उजुरी। रविको पक्षमा वकालत गरेकै कारण न्यायाधीश हुन नपाउने तर्क। 2046 यताका सबै नेताहरूको सम्पत्ति छानबिन गर्न प्रस्ताव पार्टीबाटै पारित गर्नुपर्ने नेपाली कंग्रेसका महामन्त्री गगन थापाको माग। कुनै पनि दलको भागबण्डामा नपरेको मान्छेलाई आयोगमा राख्नुपर्ने भनाई। बैंकिङ कसुरमा जनमत पार्टीकी लुम्बिनी प्रदेशसभा सदस्य सुमन शर्मा रायमाझी विरुद्ध पक्राउ पुर्जी जारी। जेठ 16 देखि प्रहरीको फरार सूचीमा। भारतको उत्तराखण्डमा ठूलो संख्यामा नेपालीहरूलाई बन्धक बनाइयो। आकर्षक रोजगारीको प्रलोभनमा गिरोहले बनाएको खबरपछि दूतावासले चासो देखायो, खोजी कार्य सुरु। निर्वाचन प्रणाली बदलेर नयाँ स्वरूपमा जानुपर्नेमा सांसदहरूको जोड। निर्वाचन प्रणालीकै कारण सुशासनमा समस्या भएको भनाई। साताको पहिलो दिन नेप्सेमा पहिरो, 225वटा कम्पनीमा घट्यो सेयर मूल्य, 3 महिनापछि 2600 को बिन्दुबाट झर्यो। र मलेसियामा सुरु भएको एसिसी U16 east Zone cup अन्तर्गतको नेपालको विजय सुरुवात, पहिलो खेलमा सिंगापुरलाई 6 विकेटले हरायो। समाचार अब विस्तारमा। स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले नेपालका 4-5 जिल्लामा मात्र बजेट परेको भन्दै बाँकी जिल्ला अर्को देशलाई लिजमा दिनुपर्ने अभिव्यक्ति राखेपछि सदनमा लफडा भएको छ। बजेटमाथि मन्त्रालयगत छलफलको क्रममा सिंहले बजेट नजाने जिल्ला नेपालमा किन राख्ने भन्दै प्रश्न समेत गरेका हुन्। 72 जिल्ला चीन, अमेरिका, भारतलाई लिजमा दिनुपर्ने अभिव्यक्ति दिएका थिए। नेकपा एमालेका मुख्य सचेतक महेश ब्रतौलाले सिंहको त्यो भनाइमा नेम आपत्ति जनाउँदै राष्ट्रघाती अभिव्यक्ति दिएकोमा सिंहलाई कारबाही गर्न माग गरेका हुन्। सत्ताधारी सांसदले अमरेशमाथि कारबाहीको माग गरेपछि सभामुखले सिंहको उक्त भनाई रेकर्डबाट हटाउन निर्देशन दिएका हुन्। सभामुखले रुलिङ गरेपछि सिंह र सभामुख बीच पनि नोकझोक चलेको थियो। सभामुखले नबोल्ने भए ड्यास छाड्न चेतावनी समेत दिएका थिए। रविको पक्षमा वकालत गरेको भन्दै सर्वोच्च अदालतको न्यायाधीशमा प्रस्तावित वरिष्ठ अधिवक्ता मेघराज पोखरेल विरुद्ध संघीय संसदको संसदीय सुनवाई समितिमा उजुरी परेको छ। न्याय परिषद बैठकले सर्वोच्च अदालतको न्यायाधीशमा पोखरेलको नाम प्रस्ताव गरेको हो। उनी विरुद्ध टीबी कार्कीको नामबाट समितिमा उजुरी परेको हो। उनको उजुरी निवेदन समितिको 21 नम्बरमा दर्ता भएको छ। जेठ 27 गते बसेको न्याय परिषदको बैठकले पोखरेलको नाम प्रस्ताव गरेको थियो। उजुरी निवेदनमा पोखरेल न्यायाधीश हुन नै अयोग्य भएको दावी गरेको छ। कार्कीले पोखरेल उच्च अदालत दाङ तुलसीपुरको बुटोल इजलासले तथ्य र प्रमाणसहित सहकारी ठगीमा पूर्वपक्षका लागि थुनामा पठाएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको विषयमा गरेका टिप्पणी र अभिव्यक्तिले उनी अदालतको आदेश नमानी अदालतको फैसला विरुद्ध उभिएको भनेका छन्। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले आफ्नो पार्टीमा सत्तामा बसेको बेलादेखि जिम्मेवारीमा बसेको नेताहरूको सम्पत्ति छानबिनका लागि शक्तिशाली छानबिन बनाउने प्रस्ताव पार्टीबाटै पारित गर्नुपर्ने बताएका छन्। नेपाल विद्यार्थी संघ नेवी संघ दोलखा काठमाडौँ सम्पर्क समितिले आइतबार काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उनले यस्तो बताएका हुन्। कुनै पनि दलको भागबण्डामा नपरेको मान्छेलाई उक्त आयोगमा राखेर निष्पक्ष छानबिन गराउन नसक्दासम्म अबको पुस्ताले आफूहरूलाई विश्वास नगर्ने थापाको भनाइरहेको थियो। थापाले अहिलेका पुस्ताहरूको गुनासोलाई सम्बोधन नगरेसम्म उनीहरूकै बीच उपस्थित हुन नसक्ने बताएका थिए। थापाले नयाँ पुस्ताले मुलुकको नेतृत्वमा नयाँ मान्छे र नयाँ दृष्टिकोण खोजिरहेको पनि बताएका छन्। अबको निर्वाचनमा नयाँ पुस्ता नै निर्णायक शक्ति रहेकाले उनीहरूको भावनालाई बुझ्दै पार्टी अघि बढ्नुपर्ने उनको भनाइरहेको छ। बैंकिङ कसुरमा जनमत पार्टीकी लुम्बिनी प्रदेशसभा सदस्य सुमन शर्मा रायमाझी विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। समानुपातिक प्रदेशसभा सदस्य उनी विरुद्ध जिल्ला अदालत प्रसाबाट जेठ 16 गते नै पक्राउ पुर्जी जारी भएको थियो।
त्यसैता सुमन भने फरार रहेकी छिन्। प्रसाको पोखरिया बस्ने आशा कुमारी चौहानले बैंकिङ कसुरमा उनी विरुद्ध जिल्ला प्रहरी कार्यालय प्रसामा उजुरी दिएकी थिइन्। यसैबीच जिल्ला प्रहरी कार्यालय प्रसाले असार 3 गते बर्दिया प्रहरीलाई एक पत्र लेखी सुमनलाई पक्राउ गरी बुझिदिन आग्रह गरेको छ। आशा कुमारी चौहानको जाहेरी अनुसार सुमन बैंकिङ सम्बन्धी कसुर मुद्दामा फरार रहेकाले उनलाई पक्राउ गरी तथा उनको घर खानतलासी गरी जिल्ला प्रहरी कार्यालय प्रसालाई बुझाउन आग्रह गरिएको छ। जनमत पार्टीका प्रदेशसभा सदस्य रायमाझीले सोही पार्टीका नेतृ आशा कुमारीसँग 5.5 लाख रुपैयाँ सापटी लिएकी थिइन्। रकम फिर्ता दिने ग्यारेन्टीका लागि प्रदेशसभा सदस्य रायमाझीले गत भदौ 7 गते 2,75,000 रुपैयाँ साट्ने गरी त्यति नै बराबरको चेक काटेर अनितालाई दिएकी थिइन्। भारतको उत्तराखण्ड राज्य स्थित रुद्रपुरमा एक गिरोहले ठूलो संख्यामा नेपालीलाई बन्धक बनाएको खुलेको छ। गिरोहले आकर्षक रोजगारीको प्रलोभन देखाउँदै नेपालीलाई भारतको रुद्रपुर पुर्याएका हुन्। तिनले उल्टो बन्धक बनाउँदै रकम असुल गरेको खुलेपछि नेपालीको खोजी कार्य भइरहेको छ। सूचना प्राप्त भए लगत्तै स्थानीय गैर सरकारी संस्था र प्रहरीको सहयोगमा बन्धक बनाइएका नेपालीको खोजी कार्य सुरु गरिएको छ। गिरोहले भने बमोजिम पैसा मागेर नबुझाए उनीमाथि कुटपिट समेत हुने गरेको छ। गिरोहले बन्धक बनाएका एक नेपाली भागेर स्थानीय एनजीओ मार्फत दूतावास आउन सफल भएपछि यो सबै खुलेको हो। असार 5 गते मात्र रुद्रपुर नजिकैको भारतीय सहर काशीपुरबाट यसैगरी बन्धक बनाइएका 35 जना नेपाली युवाहरूलाई स्थानीय एनजीओ र प्रहरीको सहयोगमा उद्धार गरिएको थियो। नयाँ दिल्ली स्थित नेपाली दूतावासका अनुसार आकर्षक जागिरको प्रलोभनमा नेपालबाट युवाहरू भारतको उत्तराखण्डको काशीपुरमा बोलाउँदै बन्दी बनाइएको थियो। पीडितहरूसँग गिरोहले 12,000 देखि 50,000 भारतीय रुपियाँसम्म उठाउने गरेको पीडितहरूले नयाँ दिल्ली स्थित नेपाली दूतावासलाई बताएका छन्। उनीहरूलाई वनवास र सुनौली बोर्डर हुँदै भारतको उत्तराखण्ड पुर्याइएको हो। सांसदहरूले निर्वाचन प्रणाली बदलेर नयाँ स्वरूपमा जानुपर्नेमा जोड दिएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा विनियोजन विधेयक 2082 का विभिन्न शीर्षकमाथि जारी छलफल अन्तर्गत आज तोकिएका विषयका बारेमा सांसद महेन्द्र साईले निर्वाचन प्रणालीकै कारण सुशासनमा समस्या भए लगत्तै विकृतिका बारेमा चर्चा हुने गरेकाले यसलाई बदल्नुपर्ने बताएका छन्। वार्षिक पुँजी वृद्धि कसरी गर्न सकिन्छ भन्नेतिर ध्यान नगएको तथा जम्मा भएको राजस्व बाँड्ने मात्र अर्थमन्त्रीको काम हो कि जस्तो भान पार्न नहुने पनि उनले सुनाएका छन्। सांसद प्रकाश ज्वालाले सहरी विकास मन्त्रालयलाई बिचौलियाको कमाई खाने भाँडो बनाएको बताएका छन्। गणेशमान सिंहको नाममा रु 57 करोड बजेट छुट्याएर अपमान गर्न खोजिएको उनको भनाइरहेको छ। पुष्पलालको नाममा रु 70 लाख बजेट दिएको पनि सांसद ज्वालाले बताउँदै यस्ता विनियोजनले जनताको करको दुरुपयोग भएको बताएका छन्। कर्णाली प्रदेशमा राष्ट्रिय खेलकुद प्रतियोगिता गर्ने भनी संरचना बनाए पनि हुन नसकेको उनले सुनाएका छन्। प्रविधि मैत्री कानुन नबनाए विकास निर्माणका काम पनि अघि नबढ्न सक्ने सांसद ज्वालाको भनाइरहेको थियो। सांसदद्वय रन्जु कुमारी झा र अब्दुल खानले उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष जिम्मेवारी दिनुपर्ने, विभिन्न निकायमा नियुक्त गरिने सल्लाहकारको संख्या घटाइनुपर्ने, युवा नीति मार्फत युवालाई उद्यममा जोड्नुपर्ने, पछाउ इनड्राइभ एङ्गुङ लगायत युवालाई रोजगारी दिएकाले यसलाई कानुनी रूपमा व्यवस्थित गर्नुपर्ने, युवा विकास निर्माण आर्मी गठन गर्नुपर्ने बताएकी हुन्। साताको पहिलो नेपाल स्टक एक्सचेन्ज नेप्से दोहोरो अङ्कले ओह्रालो लागेको छ। आज 9 अर्ब 14 करोड 58 लाख 58,510 रुपैयाँको सेयर कारोबार हुँदा 32.93 अङ्कले नेप्से घटेर 2595.97 बिन्दुमा आइपुगेको हो। नेप्सेमा सेयर कारोबार भएका कम्पनीमध्ये आज 225वटा कम्पनीको सेयर मूल्य घट्यो भने 23वटा कम्पनीको सेयर मूल्य बढेको छ। नेप्से घटेसँगै आज नेप्सेको पुँजीकरणमा पनि 1.25% गिरावट आएको छ। आज नेप्सेमा जोशी हाइड्रो पावरको सेयर कारोबार गर्नेले सबैभन्दा धेरै नाफा आर्जन गरे पनि प्योर एनर्जीका कारोबारहरूले सबैभन्दा धेरै गुमाएका छन्। नेप्सेको गिरावटसँगै सबै समूहको परिसूचक पनि आज नकारात्मक बन्न पुगेको छ। र दैनिक बुलेटिनको अन्त्यमा खेल खबर। मलेसियामा सुरु भएको एसिसी U16 east Zone cup अन्तर्गत नेपालले विजय सुरुवात गरेको छ। आज भएको पहिलो खेलमा नेपालले सिंगापुरलाई 6 विकेटले पराजित गरेको हो। 139 रनको लक्ष्य नेपालले 16 ओभर 3 बल बाँकी छँदा भेटाएको थियो। नेपालका ओपनर प्रसिद्ध जैसीले अर्धशतक बनाए भने नेपालका अर्का ओपनर सूर्यांशु कोइराला ब्याटिङका क्रममा घाइते भएर बाहिरिएका थिए। 9 रन बनाएर उनी मैदानबाट बाहिरिए पश्चात सिद्धले तेस्रो नम्बरमा ब्याट्सम्यान रौनक श्रीवास्तवसँग बलियो साझेदारी गरेका हुन्। यसअघि पहिलो बलिङ गर्दै नेपालले सिंगापुरलाई 138 रनमा रोकेको थियो। नेपाली टिमका कप्तान विपिन प्रसाद शर्माले 4 विकेट लिएपछि सिंगापुर कमजोर स्कोरमा समेटिएको हो। सिंगापुरका कप्तान रियान नाइकले उत्कृष्ट ब्याटिङ गर्दै अर्धशतक बनाए भने ओपनर आहान भूथानमले विस्फोटक ब्याटिङ गर्दै 32 बलमा 38 रन जोडेका हुन्। नेपालका कप्तान शर्माले खर्चमा 4 विकेट लिँदै सिंगापुरको ब्याटिङ धरायसी बनाएका थिए। सिंगापुरले थप 77 रन जोड्दा 8 विकेट गुमाएको थियो। नेपालका लागि सचित भट्टले 6 ओभरमा 18 रन खर्चेर 2 विकेट लिएका छन्। त्यस्तै अभय यादव र शुभम खनालले 1-1 विकेट बाँडेका हुन्। हवस् त, न्युज इन नेपालको दैनिक बुलेटिन आजलाई यति नै। समाचार कक्षका सहकर्मीसँगै म ओमसरा घरती मगर बिदा हुन्छु। नमस्कार।